गाग्री
एकदम
गाग्री राम्रो हुँदैछ। भाइको व्रतबन्धमा कति राम्रो गाग्री हुँदैछ, हामीले बनाउँदैछौँ।
छड्के छड्के देखो नि त मेरो आँखा छड्के हो,
छड्के बनाउनु भयो त। छड्के भयो।
यहाँ मैले यास गराउँदैछु है।
मैले आँखाले अलि भर पाउँदिरहन्छु है।
सिधा सिधा बनाउनु सिधा।
हाम्रो भाइको कति रमाइलो आज, हामीलाई रमाइलोको दिन आज हाम्रो
रमाइलो भयो। गाग्री सजाउन
गाग्री सजाउन लाहाम सानोको व्रतबन्ध
खुसीको दिन।
भाइको व्रतबन्धमा हामीले
गाग्री सिँगारेर
राख्यौँ।
सिँगै बाँधिदिनु
पानी मै आयो भयो।
पिपलको पात त कहाँ पाउने त नि?
साउचौ अझै नि दम बढाएन।
जाऊ सानो पानी लिएर आउँछ एउटा घरमा जाऊ, त्यहीँबाट ल्याऊ।
नारायण भगवान राम्रो होस् है। ल सधैँ सधैँ बजाउन पाइयोस्। बोनी गरिदिएको छु मैले।
अगाडि
रमाइलो होस् आज पनि।
दही चढाउ।
खुसी राजु हौ तिमीहरू पनि।
ल अब बाजा बाजालाई अच्छा ट्याक्क ट्याक्क ठिकै लगाइदिए नि हुन्छ नि।
हुन्छ, हामी यस्तै हो उसमा।
ल फुल चढाउ, दही चढाउ, दही।
नारायण यो त मलाई पूजै गर्न मन लाग्थ्यो नि, मैले हामीले बाजा हो।
गर्दै बाबु।
पूजा बाजा पूजा
अक्षता सर अक्षता।
ल के के जानियो, कसो जानियो, दुःख मनाउन नमाना है भाइ हो। ल मैले जाने त्यो
चढाइदिनुपर्छ अलिअलि सगुन के अर्घ
अलिअलि खाऊ है दही पहिला सगुन खानु
साइडको
पर्छ।
युट्युबमा हेर्नु।
सबै भए बढाइ लगाइहाल्थेँ नि पूजाहरू।
अब बढाइ त लान्छ हजुर।
हत्तेरिका।
ल अब अङ्कललाई धोती फेरि आउने भन्न। ए बाबु यहाँ त त्यो स्याउ सुन्तला के के छ 8-10 वटा लिएर आउँदै। केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा। त्यो बाबुलाई पनि छिट्न लाउनुहोस्।
बाबुले छिट्ने
अँ ल भयो। ल अब त्यहाँ यसो डुबाएर बाबु, यसो त्यो त्यही पानीमा यो उम्लो नडुबाउने, यो तिनवटा डुबाएर यसो हजुरले पनि गर्नु। ओम चेडु पृष्ठे महामाया दिव्य तेज समन्विते तिष्ठ देवी शिखाबन्दे तेजो वृद्धि कुरु सुमे प्राणायाम।
होइन, तिनवटा आम्ला यस्तो यो भए तिनवटा आम्ला
ल एउटा कुशको टुक्रो, फुल, थोरै चन्दन लिनुहोस्।
उसको टुक्रो फुल फुल ल्याउनु पर्यो।
फुल ल्याउनु पर्यो।
फुल ढुँडाको फुल नानु लिएर आएको
फुल चन्दन, चन्दन लिनु, चन्दन लिनु, चन्दन।
ए फुल यहीँ छ त। देवी तम वैष्णुनादृता त्वं धरामां देवी पवित्रं कुरु आसनम। यसो यसो पल्टाएर हामीतिर खाने। अनि पविता सा सर्वसौदिशं सर्वेशा च विरोधेन चुडो उपनयन व्रतबन्ध कर्म समारभेत।
मम्मी
अब त्यहाँदेखि एकवटा दाना दुईवटा दाना टिपेर ओम प्राचै दिशे नमः पूर्वतिर छरिदिनुहोस्।
पूर्व कता?
यता प्राचै दिशे नमः, ओम अवाच्यै दिशे नमः, ओम दक्षिणे दिशे नमः, ओम बिच्चै दिशे नमः, ओम उर्वै दिशे नमः। अब बाँकी रहेको योग्य मण्डमा ओम भूमै दिशे नमः।
हुन्छ मणि
अब तिमीले गर्ने आज हेऱ्यो, तिमीले ल्याए जस्तो क्या टुकुरा होइन, टुकुरा सानसाना एक एक गरेर तिनवटा। तपाईँ भन्नु त।
फेरि है फेरि नटुकु
पवित्र वा सर्वागस्तम गतो विवाह स्मरे पुण्डरे काक्ष सवयन्तर सूची ओम पुण्डरे काक्षाय नमः, ओम पुण्डरे काक्षाय नमः, पुण्डरे काक्षाय पुनातु, ओम पुण्डरे काक्षाय पुनातु। त्यहाँ राख्देऊ। हिजो बत्तीको पूजा हिजो गरी एउटा फुल चढाइदिनुहोस् त्यहाँ अगाडि। ओम थिरु बाबा बेडमङ्गम आशुभाव्रजन पृथुम, यहाँ बत्ती यहाँ पृथुमग्ने पुरिखवाहन कर्म साक्षिणे दीपनारायणाय नमः। औँठी लाउनुहोस्, कुशको औँठी। त्यही हो, त्यही हो, त्यही छ होला। अँ त्यहाँ बाँध्या खोल्नु न, हराउँछ भनेर। ल एकवटा दिनुहोस् त बाबुलाई। याला हिजो जाउँ जुन लाँदै थियो न। श्रीमतीभ्य सौरभी यसैव च नमो ब्रह्मसुताभ्य पवित्राभ्यो नमो नमो मिरावती धेनुमती वयस्यो वनसि वेस्कन्धरोदसे गवे नम गोभूत द्रव्याय पात्र ल्याउनु त।
त्यो अक्षता झिकेर कटोरामा राख्नु कि यत्तिकै हो पूजा गर्ने त्यहाँ?
गोभूत द्रव्याय नमः तथा च ब्राह्मणम सम्पूज्य।
हो, त्यतिले पूजा गर्ने।
ल ब्राह्मणलाई यसो एक टिका लाएर यो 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 चन्दन लगाइदिनुहोस् भान्जालाई र एउटा फुल राखिदिनुहोस्।
रातो लगाइदिनु पर्छ।
तर्पयत गणामे तर्पयत गणामेवा पितृखदन सर्वेभ्य तर्पयतः। अब कुशमादाय एउटा कुशको टुक्रा लिएर पुच्छरसम्म त्यो टाउकोलाई भित्र पार्नुहोस्, बाहिरपल्टि।
पानी समाउनुहोस्, त्यो गाईको पुच्छर
ल बाबु बुवालाई सौ।
तपाईँले छुनु है त।
हरि ओम तसतोम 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 विष्णु विष्णु जले विष्णु तले विष्णु विष्णु पर्वत मस्तक मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णु मयं जगत। ओम नमः परमात्मने नमः। अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणो दिव्य प्रार्थे श्री श्वेतवराकल्पे वैवस्वत मनन्तरे अष्टाविंशतितमे युगे सत्यत्रेता द्वापरन्ते अष्टाविंशति कलियुगे कलियुगे प्रथम चरणे जम्बुद्वीपे भुगलुके भरतखण्डे भारत वर्षे आर्य भरतान्तर्गते हिमवत् प्रदेशे सुप्रदेशे राप्ति नारायण्यां समीपे समीपे पशुपते उत्तर कोणे स्थाने श्रीमद विष्णु प्रजापति क्षेत्रे चितवन भरतपुर हरैया सङ्घके ग्रामे यम पुण्यविमौ षष्ठी समर्षणा मध्ये सर्वार्थी नाम संवत्सरे श्री सूर्ये उत्तरायणे आदोत्तम मासे वैशाख मासे कृष्ण पक्षे शुद्ध पञ्चम्याम तिथौ अध्यय कौशिक गोत्रोत्पन्न स कौशिक आवास नैदुर् तिनै प्रवरान्तर्गत। तपाईँको राशि नाम के हो
दयानिधि।
उहाँको? तपाईँलाई थाहा छ त। दयानिधि शर्मणो मम स वधु सहित स माता स पुत्र स परिवार स कुटुम्ब स श्रुति स्मृति प्राणोक्त फल प्राप्त निमित्तकम आदौ दीप गणेश कलश थापना पूजा कर्म कर्तुम तथा च गोदूत मिश्रित जलेन एक एकादश आवृत्ति रुद्री पाठ ब्राह्मणद्वारा कर्म कर्तुम महाकाली महालक्ष्मी महासरस्वती जगजननी प्रसाद सिद्ध्यर्थे एक पुटिक पाठ ब्राह्मणद्वारा कर्म कर्तुम सूर्यादि नवग्रह पूजनादि कर्म कर्तुम लक्ष्मी नारायण पूजा कर्म कर्तुम तथा च अस्य बालकस्य, यो बालकको नाम के अरे हिजो भनेको?
मेरो बाबुको
थम प्रसाद बालकस्य चुडो उपनयन वेदारम्भ समावर्तन
मीन राशि हो।
कर्म कर्म कर्तुम तथा च यथा यथा देवता प्रियन्तम यथा यथा संख्याका हवनादि कर्म कर्म कर्तुम मम कृता कृता वक्षा वक्ष पेय पेय गम्य गम्य वाच्यादि कर्मवशात् उत्पन्नानां गायिक वाचिक मानसिक सांसारिक दोष निर्विधिपूर्वक अधिकार सिद्धार्थम इमां प्रायश्चित निमित्तक गवानुकल्प द्रव्यम। के गोत्र हो बाबु? के थरियो? भारद्वाज गोत्राय नाम भन्नुहोस्। होइन, जुन भनिनुहुन्छ सुमन शर्मणे ब्राह्मणाय सुपूजिताय तुभ्यम सम्प्रदे तत्सत नमः। त्यो कुशको टुक्रो भान्जालाई दिनुहोस्, हरिओम तत्सत उच्चारण गर्नुहोस्। हो
उस मात्र फुल लिन
ल, अब थोरै फुल थोरै अक्षता टिपेर गाईको प्रार्थना गर्नु सबैले। त्यो घरलाई पनि नबनाउनुहोस्। ल छिट गाईको पुच्छर र त्यो कुशको गाई छ त्यो फुल समातेर ल तपाईँहरूले सुन्नु त, यसरी हात फैलाउनुहोस्। ओम हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न ताचो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्ददातु। देव शान्तिरन्तरिक्षगु शान्ति पृथिवी शान्ति राप शान्ति रोकदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि सुशान्ति भवतु। ल भयो बाबु, अब त्यो स्वामीले त्यहाँभन्दा माथि हात उचाल्नुपर्छ। त्यो तल उचालेको कता हो कता हो कसलाई नमस्कार गरेको थाहा हुँदैन। हो ओम श्री गणेशाय नमः। हरि ओम अनु भद्राकर तवयन्तो विददासु अपरितासु दिवा देवानां भद्रा सुमतिरे जिगोदा देवानां गु रतिवरिनो निवर्ततां देवानां सख्यमुपदेशीनां वयदेवानां आयु प्रतिरञ्चु जीवसे तान् प्रवदा निविदाहुमये वयं भगमदिति सदसमसिद्रं फुल्लिन न अचिद्र अर्यमणं वरुण गोसोमस्विना सरस्वतीन सुभगा महेश्करात् तन्नो वातो मयो भवातु भेखजं तन्माता पृथिवी तत् पिता देव तद्ग्रमणा सुमसुतु मयो भुवन दशमिना शृणतदिष्टया युवं तमिशान जगतुलपतिदियं जीवनमये उमये वयं पुखानो यथावेद साम सदवृद्धे रचिता पायुरब्द स्वस्थये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्वे वेदा स्वस्ति न ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्ददातु। पृखदशा पृखमरुतः पृखमातर शुभम् एवानो विदधे सुजगमय अग्नि जिह्वा मनवसुरचक्षसु विश्वेनो देवा अवसागमन्यं बलं कणेभि शृणुयाम देवा भद्रं पश्येमाक्ष यजत्राथिरैरङ्गै तुष्टवागुं सन्तु न प्रियस्यमयि देवहितं यदायो शतमिन्दु शरतो अन्ते देवा यत्र न सका जरसा तमुनां पुत्रासु यत्र भवन्ते देव अन्तरिक्षम् अदिति माता सविता सपिता सपुत्र विश्वदेवादिति सपञ्चजना अदिति जनितं देव शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति रुखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरिधि। यतो यत समीयसे ततो नो अवयं कुरु सनं गुरु प्रजाभ्यो पशुभ्य गणनां त्वा गणपतिगु अवामये प्रियनां त्वा प्रियपतिगु अवामये निधिनां त्वा निधिपतिगु हवामये वसु मम आहमजाने ग्रवतुमजासि गर्भदम् अम्बे अम्बिके बालिके नमनायति कञ्चन सुभद्रिका काम्पिलवासिनाम्। ओम गणेश अम्बिकाभ्यां नमः। निउरिनुहोस् है। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमा महेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सचे पुरन्दराभ्यां नमः। ओम इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। स्थानीय देवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। सुकुमाश्चैव दन्तश्च कपिलो गजकर्णकलम्बोदरतो विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि यपचे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्न तस्य न जायते। शुक्लाम्बरधरं विष्णुं शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशायन्ते। अभिशिवितार्थसिद्ध्यर्थं पूजितो यसुरासुरैः सर्वविघ्नहर तस्मै श्रीमन्मा गणाधिपतये नमः। अर्घदिवाकर सूर्यनारायणाय नमः। यमस्यो ल भयो त्यो लगाउनु
सबै थोक भन्नाले चन्दन अक्षता फुलपाती।
भूरसि भूमिरस्य तिथि विश्वदाय विश्व भुवनर्थर्थे धान्यमसि दिन्युत प्राणयुत ज्ञानयुत दीर्घ मनुप्रसिद्धि धान्य दिव सविता पाण्डे प्रतिक्रियता क्षेत्र मान्य। ओम वाङ्मयमूर्ति सरस्वती देव्यै नमः। ल ल अब बगनीकै सामान उता लानुहोस् त। भव वरदो भव पाद्यमर्घमाचमनीयं पुनराचमनीयं स्नान्यं जलं समर्पयामि। वर्ण द्रव्येभ्यो नमः। कुटुम्बस्य श्रुते श्रीमते प्राणउक्त फल प्राप्यत निमित्तकम् समस्त कामना सिद्ध्यर्थं दैहिक दैविक भौतिक त्रिपाद तापोपशनार्थम आदित्यादि नवग्रह पुलिता सिद्ध्यर्थम आदौ दीप गणेशादि शिव देव्या पूजनादि सूर्यादि नवग्रह पूजनादि कर्म कर्तुम अस्मिन् यज्ञ कर्मणि आचार दिग कर्तुम तथा पुण्यवाचना स नाना गोत्र नाना सर्वणाम ब्राह्मणम यदि चन्दन पुष्पाक्षत द्रव्य फलम युष्मान् गृहे तत्रादौ पुण्यवाचनं च कारयिष्ये। छोड्नु एउटाले टिप आमा किन आउँदैन मान्छेलाई बनाउँदा
खै त्यो पानी सानी
लिएर आउनुहोस्। ल आमा उठ्नुहोस् त, लिएर उठ्नुहोस्। सुन्नुहोस्, यता सुन्नुहोस् त आमा, भगवान्लाई धुप हाल्दाखेरि पहिला पाउमा सम्झेर दुईपटक घुमाउने अलि निउरेर, अनि अङ्गमा सम्झेर पाँचपटक घुमाउने, अनि माथि शिरमा सम्झेर दुईपटक घुमाउने है। ओम चन्द्रमा मनुष्यो जात तक्षो सूर्यो जायत श्रोत्र वायु प्राणस मुखादग्निरजायत साज्यं च वर्ति संयुक्तं घृतेन ज्वलितं मया दीपं गृहाण देवे सत्रैलोक्य तिमिरापां धूपम आरम्प्यामि दीपं दर्शयामि। ओम कुलदेवताभ्यो नमः, ओम स्थानीय देवताभ्यो नमः, ओम इष्टदेवताभ्यो नमः, ओम नागदेवताभ्यो नमः, ओम कुलपितृभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। घुमाउनुहोस् 21 पटक। भैमा राखेर जल घुमाइदिनुहोस्।
यता ल्याउन नि
ल धनुरचे ददामैधर एवं दश वासुदेव जनार्दन रक्षो हणम रक्षगणम बलमुत्करामि यसमा। ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम स्थानदेवताभ्यो नमः। हेऱ्यो त्यो घुमाउनुहोस् त धुप त्यो त्यहाँ माथि। ओम सुरुमा यो सुरुमा फुल र अक्षता टिपेर ट्याक्क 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 राख्नुहोस् त, यसो लम्किएर। त्यताडि तपाईँहरूले नि राखिदिने हुन्छ त। त्यहाँ औँठी ल्याउनुहोस् त, दुई तिनवटा कतिवटा
मन्त्र दिनु चाहिँ नभए मेरो झोला नि होला नि भन्नु।
औँठी। मरम आचमनीयम पुनराचमनीयम स्नान्यम समर्पयामि दिव्य पितृभ्यो नमः। हो त्यहाँ राख्ने हो त्यो।
त्यो बत्ती चाहिँ मोटै बनाउनु, फेरि निभ्यो भने जाति हुने
हामी लम्केर हेर्ने फुल राख्नुहोस् त बिचमा एउटा।
धेरै भयो।
यावत पूजां करोमि तावतं सुस्थिरा भव सुप्रसन्नो भव वरदो भव।
एकालाई बाँडिदिनु भगेर त्यो एउटा यहाँ छ अझै
कति तरिका मिलेन। तपाईँ उठेर एउटा फुल त्यो यहाँ टेकेर राखिदिनु त।
यहाँ छ, एउटा लाउनु।
पूजां करोमि तावतं सुस्थिरा भव। अन्टीलाई सर्वा यहाँ औँठी नै छैनन्। अग्नि मिडे अब साह्रै थोरै बनाउनु आएको छ तपाईँले औँठी। कुश बोटाइहाल्नुहोस् त त्यहाँ कुश औँठी
के चाहियो? अहिले भर्खर दिएको धुप चाहिँ कहाँ गयो त?
ती सकिए। प्रवरान्तर्गत दयानिधि शर्मणो मम स माता स वधु स पुत्री स भवन्तु ब्रुवन्तु। तीनपल्ट भन्ने हो। पुण्याहम भवन्तु ब्रुवन्तु, पुण्याहम भवन्तु ब्रुवन्तु। हाम्रो घरमा पुण्य होस् भनिदिनुहोस् भने हो क्या। ओम पुण्याहम ओम पुण्याहम ओम पुण्याहम पुनन्तु माम देवजना पुनन्तु मनसादिय पुनन्तु विश्वभूतानि जातभेद पुण्यमाम। हरि ओम तत्सतोम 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 विष्णु विष्णु पूर्वचारित संकल्प सिद्धिरस्तु अस्तु अद्य।
अद्य कौशिक गोत्रोत्पन्न सत्री प्रवरान्तर्गत दयानिधि शर्मणो मम सवधु स माता स पुत्र पुत्री स भ्रातो भ्रातो पत्न्यादि सपरिवार श्रुति स्मृति पुराणोक्त फल प्राप्य निमित्तम अभिष्टावाप्ते करिष्यमाण चुडो उपनयन कर्मणः कर्मणा भो ब्राह्मणः। फेरि भन्नुहोस्, मम गृहे स्वस्तिं भवन्तु ब्रुवन्तु। ओम स्वस्तिं भवन्तु ब्रुवन्तु। ओम स्वस्तिं भवन्तु ब्रुवन्तु। पूर्वचारित संकल्प सिद्धिरस्तु अस्तु। अद्य कौशिक गोत्रोत्पन्न सत्री प्रवरान्तर्गत दयानिधि शर्मणो मम समाता स वधु सपुत्र स पुत्री सहित सभ्रातो भ्रातो पत्न्यादि सपरिवार सकुटुम्ब श्रुति स्मृति प्राणोक्त फल प्राप्य निमित्तकम अभिष्टभावते करिष्यमाण चोडो उपनयन कर्मणः भो ब्राह्मणः मम गृहे ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम श्री ओम श्री ओम श्री ओम मनस काममां कुतिं वाच सत्यमस्य पशूनां गुरुपमनस रसो यश श्री श्रेयतां धनं श्री वर्षस्यमायुर्ग आयुर्ग भविवात् पवमानमह्यते धनं धान्यं सब बहुपुत्र लाभम। जय भन्नुहोस् पवित्र देवघाट धामको जय भन्नुहोस् आराध्य देव पशुपतिनाथको जय भन्नुहोस् आजको आनन्दको जय भन्नुहोस् गौमाताको जय भन्नुहोस् वैदिक सनातन धर्मको जय भन्नुहोस् कर्ताहरूको जय भन्नुहोस् बन्धुवर्ग आदिको। अहिले ब्याट्री सकियो भने त भरेसम्म के गर्नुहुन्छ तपाईँहरू? ऊ त्यहाँ एक यो चोसा त्यहाँ राखिदिनु।
ओम
ल ल नोट ल्याउन त चार पाँचवटा सबैमा राख्नुपर्छ। त्यता पुग्दिनुहोस्।
ओम प्रायुधम
होइन कति साल गाउने
क्षेत्र पश्चिम भागे नारायणी रापटी स्थल चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर कति हो यो 16 होइन?
तपाईँ त्यतै भित्र यहाँ जाने, त्यतै पानी थप्ने, त्यतै नमः शिवाय भनेर गर्ने। हो त्यहाँ भित्र राखिदिनुहोस्। ल अब उतापट्टि विष्णुको पूजा गर्ने लाभ नै। ओम इदं विष्णु विरक्रमे तेदा दुनाभित्र विष्णु विरक्रमे तेदा निदधे पदम सबुडस्य पागुं सुरे स्वाहा। तावतं सुस्थिरा भव सुप्रसन्नो भव वरदो भव पाद्यमर्घमाचमनीयं पुनराचमनीयं स्नाने जलं समर्पयामि। उति दुर्न ल्याउनु त दुइटा उति खानु, त्यो रोटीलाई तल राखिदिनु चामलमाथि।
अनि मन्त्रडाँडीबाट बनाएर ताँबाको आरीमा
यहाँ
प्रसन्नो वरदो भस्कन्दरे नमः।
शुद्धोदक स्नानं समर्पयामि, गन्धाक्षत पुष्पाणि समर्पयामि।
भूत प्रेत पिशाच विनायक कोटरहा रेवती ज्येष्ठा पूतना मातृकादय उद्भत्ता
सुप्रसन्न वरदो बाबा। ल अब 2 नम्बर दक्षिण दिशातिर वीरभद्र भनेर पूजा गर्नु। एउटा नोट चढाइदिनु, त्यहाँ फुल चढाउनु।
सुन अब एउटा दुईटा अनि यो देवीलाई एउटा
कृष्णाश्च जस्तो छ तिन किसिमको जस्तो भयो भने हुन्छ है। तिला सेता कृष्णाश्च ब्राह्मण निर्मिता पुरा तस्मध्ये सप्रदानेन मम पापम भवतु। धन्य राजा सुमङ्गला विष्णु प्रतिकराय वा।
मेरो कपाल भैमा नपर्ने गरेर राम्ररी थापिदिनु होला भनेर।
मेरो कपाल भैमा नगर्ने राम्रोसँग थाहा छैन होला। नमस्कार।
झन्डाको राम्रोसँग थाप्न पर्यो कपाल काट्नलाई।
यता सुन त, त्यो कपाल भित्र तातो र चिसो पानी मिलाउनु पर्छ फेरि।
पहिला कपाल भिजाएर आउनु पर्यो। थोरै थोरै काट्नु। ब्राह्मणे नमः। थाहा भयो हो, यो गोबरको थोप्रा राख्नुहोस्। अब हेरी अर्को थोप्रोमा
मुला कान्छीले बोलाउ न। तिमीलाई आउनु केही
नमः, अर्को थोप्रामा राख्नुहोस्। ल यो तुलसीको काँडा झिक्नुहोस्, त्यहाँ राखिदिनुहोस्। कानमा जुटिका भन्नु ल, यो जुटिका काट्नुहोस्।
के हो यो? जे भयो नि हो, गाईको गोबरको गोइठो हो।
यो काट्ने हो।
ल थालमाथि राख्नुहोस्। तिमीले चाहिँ भुइँमा खस्नै दिन हुँदैन केही पनि, यो पनि राखिदिनुहोस्।
त यहाँ आइज नि त नानी, त यहाँ आइज न,
अब यो कैँची त्यहीँ राख्नुहोस्।
अलि यता आइज।
हजुरले दाहिने हातले टुप्पी समात्नुहोस्।
ए नराखिदिनु मामा, अलि सानो राखिदिनु के। ए दिदीको कुरा
गाईको खुर जति न सुप्प लाएर बस्छ बाबु।
बाबु चुप लाऊ है।
ल ल, अब यहाँ यसो पानी छर्किम त, हल्का हल्का छर्किम। मन पहनु, तपाईँ कहाँ लिनु न, पहनु पहनु। बाबु उठा।
धेरै भिड चाहिँ मान्नु
अब प्लेट, हजुरले प्लेट तयार गर्नु न, बुवा बनाउनु। लिएर आउनुहोस्,
कान्छी राखिदियो क्या आइज भनेर भर्खरै बोलाएर आएको थैलीहरू
लिएर आउनुहोस्, लिएर आउनुहोस् यहाँ।
गइसक्यो, भर्खरै बोलाएर आएको थैलीहरू।
भयो हजुर, भयो। अब भिज्छ क्या,
ल।
जान्ने मान्छेले फालिदिनुहोस् न। हो, उहाँले जान्नु हो, त्यो टिका लगाएको शक्ति हो नि, अरूलाई एउटा मात्रैलाई टिका लगाइदिएर हो नि, सबै भइमा नपर छैन नि थाला पार।
नाकमा नला न यो। यो गुनो टाँस्ने मुखमा गुवाउन लगाइसक्यो।
के हो
यहाँ
चल्न पाइने बाबु?
ल ल।
यहाँ उभिरहेको ल, बुकुवा चाहियो यहाँ मान्छे बुकुवा दिनुहुन्न क्या।
बोला उहाँलाई बोला सानी
भाउजू लाउनु।
ल ठुल भाउजू लाउनु।
मलाई के मजाले लगाइदिने रे।
बाबा माइजू आमालाई बोला न, आमालाई बोलाउ न। भिनाजुले मजाले दलिदिनु थियो भाइलाई।
हाम्रो
हो नि त।
आमा आमा तेल लाग्ने,
कहाँ क्या बेला ल्याएको हो?
दान भयो, पवित्र भयो।
खुली भयो नि मेरो बाबु अब आजबाट त खुली भयो।
मम्मीले पाउसम्म लगाइदिनु।
लेप्पै ठाउँमा लाउनु पर्छ।
ए कान्छी, आमालाई नि बोलाउनु न। आमा कहाँ हकान्ने हो?
कपडा लाउनु लाग्नु भयो।
ए
ल जाम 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 लगाएर मुखतिर नि भरिदिनु।
आमा कपडा लाउनु लाग्नु।
होली खेल्ने
यहाँ त नहोस्ने आँखा पोल्ला पोल्ला आँखामा
पोल्दैन
क्रिम पाउडर हो यो।
आँखाभित्र पर्ला क्या क्रिम पाउडर अहिले क्रिम।
ल
ए नदल्दैन।
मलाई कोठा ल्याउनु पर्यो रोटी त बिचार।
नचल रे बाबु, तिमी नचलिकन बस।
रोटी हेकेकापट्टि हो, त्यतामाथि राखिदिनु। ल एउटा यसलाई साग बजाउने नोट राखिदिनु।
शिखा पारेर मिल्दैन छोटो।
कहाँ 5 हुन्छ, 9वटा कुराको त्यही मिलाएर राखिदिनु।
कति बेला
होइन, खुजुराले जान्छ, एउटा 50 राखिदिनु नि, सकिहाल्छ त।
ब्याङ्कबाट ल्याएको ल पाएर। ब्याङ्कबाट यस्तो नोट दिन्थ्यो
लक्ष्मी हो।
मलाई भने मैले।
हजुर जानेर नौजोड बत्ती यहाँ आएनन्, तेलमा भिजाएर ल्याउने ग्रहलाई हो टिकाउने
त्यसै ओभानो चाहियो
आमाले बनाउनु लाउन रहेछ त बाबु।
त्यो घिउका त हुँदैन।
अनि ओभानो बत्ती ल्याउनु पर्यो।
ऊ अनि त्यो आन्टीले बनाउनु लाउन त
यी त मैले घिउमा भिजाएको सबै।
अम्मतरं यजामहे सुगन्धि प्रतिवेदनम् उर्वारुकमिव।
त्र्यम्बकं यजामहे।
हिजो त बाटो एउटा यतापट्टि आउँदाखेरि यतापट्टिको टिनको छानो छ नि, भन्न उडाएन त। म आउँदा उडाएछ।
ल एउटा गोदान गरौँ त, बटुकको गोदान गरौँ।
अब मम्मीले आठवटा
होइन होइन, एउटा गाई गानु
वाच मे तर्पयात, प्राण मे तर्पयात, चक्षु मे तर्पयात, श्रोत्र मे तर्पयात, आत्मा मे तर्पयात, प्रजान मे तर्पयात, गण मे तर्पयात, गण मे मातृविसन्न। हरिओम तत्सत्। छोएर बस। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। विष्णु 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 विष्णु। श्रीमद् भगवतो विष्णु प्राज्ञ प्रवर्तमान से सकल जगत सृष्टिकारेण ब्राह्मणो द्वितीय परार्धे श्री श्वेत वराह कल्पे वैवस्वतन्तरे अष्टाविंशतितमे सत्य त्रेत द्वापरन्त महाकलो कलियुग प्रथम चरण जम्बू दिव्य भारतवर्ष भरतखण्डे कुङजामपुरी क्षेत्रान्तर्गत हिम पर्वतैक देश नेपाल देशे पशुपति क्षेत्रे हरिहर देवघाट सन्धिनाम नारायणी रापति मध्यस्थ भाग्य नारायणी अञ्चल अन्तर्गत चितवन जिल्ला भरतपुर महानगरपालिका अन्तर्गत 17 नम्बर होइन यो 17 नम्बर वडा स्थित हरैया। टोलको नाम के हो? प्रकृति टोल। यहाँ पुण्य भूमौ षष्ठी समसणा मध्ये सिद्धार्थ नाम संवत्सरे श्री सूर्य नारायण उत्तरायणे बस्न शान्ति गवे नमः। षोडश घर यहाँ छौ। षोडश घर्म स्वाहा, षोडश कर्म स्वाहा, षोडश शुक्र स्वाहा। अद्य कृते ततः
प्राण स्वाहा, स्वर्ण सूर्य स्वाहा, अस्तु सूर्य।
गोदान दान प्रतिष्ठा पूर्वोच्चारित शर्मणे सुविता ब्राह्मण आचार्य शर्मणे ब्राह्मण तुभ्यमहं सम्प्रदते। त्यही राख, जल घुमाइदेऊ। यानि तानि चपापाणी जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्ति प्रदक्षिणा पदे।
यसले घुमाउन न हौ, यहाँ डोब्ने अनि घुमाउने।
गाईलाई नमस्कार गर। नमस्ते कपिल देव संसार वनतारी द्विजेन्द्रिय बदानितम प्रसन्ना।
नमस्कार गर्नु।
ए ल गाई उता सार्देऊ। कोदात कस्मात कामोदात काम प्रतिगृहत।
ढोकालाई यता अलिकति, यसलाई यता सार्दो।
एउटा प्रसाद चाहिने ट्याक्क भगवान्ले चढाएर अहिलेको।
सविद्या परमा हेतु दर्शनादि संसार
यस्तो हेर्नु है, अलि नजिक भयो। तपाईँ बुढी औँलाले होइन कि लाउने, यो औँलाले, यो हे यो या यो औँलाले लाउने हो। यसरी ड्याममा पार्न।
टुक्रो लियो
आज कान चिर्रो चाहिँ भयो छिटो।
यो कपडा समात मेखला परिधाने विनियोग। कुसा टुक्रो भएको छ।
अहिले दौडिन सक्छ, दौडिन आकाङ्क्षा दौडिन सक्छ।
तानि सर्वाणि
नाभ्यासिदन्तर्क्षे
बस, यहीँ बस।
त्यहीँ भयो,
ऊ त्यो दुनु उता हटाऊ, ऊ ती दुनाहरू पन्छाउ त्यहाँ खाली ठाउँ भएर। त्यहाँ सबैमा एकुन्टा फुल राख, फुल राख, एकुन्टा फुल राख। कुशको जल छर्क। ओ पूर्णा दर्भे सपडा पुनरापत सत क्रतो इति सम्पूजयेतः।
पूर्णस्यमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। पूर्णपात्र
पूर्वचारित संकल्प सिद्धिरस्तो कौशिक गोत्र सम्प्रसाद बटुकस्य उपनयन संस्कार कर्मणागत अष्टपूर्ण पात्र दान नाना नाम्न गोत्र ब्राह्मण वृणे प्रीतोस्मि इति प्रतिवचनम।
त्यहीँ छोडिदिने।
छोडिदेऊ, एउटा उहाँ दाजुलाई देऊ। देऊ देऊ, उठेर देऊ।
त्यो पनि दाहिने हातले।
दाहिने हातले। ल एउटा उहाँ गुरुलाई। यो पूर्ण पात्र सबै गुरुहरूलाई एकुन्टा देऊ।
यहाँ देऊ एउटा, यता ल्याऊ। पूर्ण पात्र भिक्षाम दे. ल ल ल ल ल।
भएन नि।
सस्मिन्चरायो मिति पशुनं पतये नमो नमः।
नमः। ओम भ्रू भुव स्वः, ओ भू स्वाहा, ओ भुव स्वाहा, स्व स्वाहा इति। ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धन उर्वारुकमिव मृत मुक्षमामृत ईश्वराय स्वाहा।
ईश्वराय स्वाहा इदम ईश्वराय स्वाहा, ईश्वराय स्वाहा।
ल अब नमः।
तपाईँ कहीँ नजानुहोस् त।
फेरि दुबो लिय, दुबो लिय। विघ्नेश्वराय वरदाय। यसरी उल्टो भयो। यस्तो सुनाउने
ओम गम गणपतये नमः स्वाहा, ओम गम गणपतये नमः स्वाहा, ओम गम गणपतये नमः स्वाहा।
एक मानु चामल पैसाहरू सबै राखेर ल्याउनु। मन्त्र
विवितमवितं वा।
एक रात त हो नि बसेको। गायत्री मन्त्र सुनाउनुहोस् त्यसलाई है। ओम भू ओम भुव ओम सह मन्त्र भनेका वचन सबै म मान्दछु, म योग्य भए, मलाई मन्त्रदान गराइदिई बक्स्योस् भनेर तिमीले भन। अब गुरुले भन्ने खोलामा गएर गङ्गामा जथाभावी ढुङ्गा जलमा हान्न हुँदैन, रुखमा चढेर दिसा पिसाब गर्न हुँदैन, थुक्न हुँदैन, धरती माता रिसाउँछ, अग्निलाई नाग्न हुँदैन, आगो नाग्न हुँदैन, सानालाई माया गर्न पर्छ। यस्ता ज्ञानी बन्नु बाबु तिमी भनेर त्यो चाहिँ यो बाबुलाई लगाइदिनु। यस्तो बनेस् बाबु भनेर। यता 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 यहाँबाट। हो या यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् यज्ञोपवीतं बलमस्तु तेज। हे गुरुदेव, मलाई मन्त्रदान गरिदिनुहोस्, म सबै यहाँ थापना भएका देवताहरूको चाहिँ परिक्रमा गरेर आउँछु भनेर। बाबु यो लौरो टेक, लौरो टेक, फुल गुरु त्यही अगाडि चढाइदिनु, यहाँ चढाउ अहिले। ल तानी तानी चढाउने।
लज्जा रूपेण संस्थिता
साना भाइ बहिनीहरूलाई माया गर, यही शिक्षा। गङ्गा माता हुन्, पृथ्वी माता हुन्, होइन? हाता फुल लियो, गुरुलाई नमस्कार गर, फुल यता चढाइदेऊ। गुरवे नमः। अब हात जोड। अब आमा बुवाहरूलाई अभिनन्दन गर। तमेव माता च पिता तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव माता च पिता तमेव, तमेव विद्या द्रविणं असुर वचन ते शेखा गो सहस्र यो जने बदनमाने गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। यहीँ राख। 11:14 हो, बस्नुहोस् है, अलि भएको। ओम नारायणाय नमः, ओम माधवाय नमः, गोविन्द इति हस्त प्रक्षाल्य। यसरी हात धुने हो बाबु भनेर। अब त्यसलाई फेरि एकपल्ट मन्त्र, गायत्री मन्त्र सुनाउनुहोस् त्यो जनैलाई। यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष समग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। जनै लगाइदिनु। घडी हेर्नुहोस् त,
उता होला, उतापट्टि होला।
ल 4 मिनट सुनाइरहनु होला हजुरले। पछ्यौटा छोपिदिनु। यसलाई आचमन गर्न लगाउनुहोस् आफूले आफ्नो। यसरी गर्ने हो बाबु आचमन, यसरी हात धुने भनेर हो। तपाईँलाई थाहा होला नि, केशवाय नमः, माधवाय नमः, नारायणाय नमः भनेर आचमन गर्न सिकाउनुहोस्, गोविन्दाय नमः भनेर हात धुन सिकाउनुहोस्। अनि त्यस पछाडि 3 पटक गायत्री मन्त्र सुनाउनुहोस् त्यसलाई। पछ्यौटा ओढाइदिनु होला।
हात धुने, फेरि हात धुने, फेरि हात धुने।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं।
के टोली आछन्?
27 पल्ट घिउको, 27 पल्ट हो, 27 27। ओ महा साक्षात् परब्रह्म तस्मै श्री गुरवे। ल एउटा फुल शिर, ल उ त्यो टोपी ल्याएर गुरुको शिरमा लगाइदेऊ। ल यो सबै सामान उठाएर गुरुको हातमा देऊ। उ त्यो चामलहरू नि हो, फलेको नि हो बाबु। अब बस्नु बस्नु हो, यो हजुरले राख्नुहोस् अब काम समात होइन। ओम गुरुभ्यो नमः। ल ढोग गर, आशीर्वाद दिनु, ढोगिरहु न। ल आशीर्वाद दिनु। चिरञ्जीवी भएस् बाबु, धेरै पढेस्, ज्ञानी रहे भएस्, ठुलाको आशीर्वाद लाग्छ। गुरुलाई अभिनन्दन। गुरुभ्यो नमः। झ्याम्मा दिनु न आशीर्वाद, के डर सकिन्छ जस्तो गरेर आशीर्वाद दिनु, धेरै ज्ञानी भएस् बाबु भनेर। अब हजुरआमालाई, हजुरआमा सबैलाई ढोग्न पर्यो। बुवा अङ्कलहरू जो जो हुनुहुन्छ सबैलाई ढोग्ने हो है। मम्मीलाई नै ढोग्नै पर्यो। ल अब होइन, ल तपाईँले मामाहरू को को हुन्, मामाहरूलाई लगाइदिनु। ल अब दिदीभाइ
घुम्नु पर्ने होला नि त यहाँ।
अत नि।
पहिला उता जाने, पहिला आमासँग मागेर आउनु पर्यो नि।
ओम भवती भवती भिक्षां देहि। ओम भवती भवती
यो यसमा हाल्नु।
देहि। ओम भवती भवती भिक्षां दे देहि। ओम भवती भवती भिक्षां दे देहि।
हो,
ओम भवती भवती भिक्षां देहि।
त्यसमा हाल्ने, यो पोकामा हाल्नु है। अलिक भन्दै जाऊ, भन्दै जाऊ, भन्दै जाऊ।
ओम भवती भवती भिक्षां देहि।
ल ल,
ओम भवती भवती भिक्षां दे देहि। ओम भवती भवती भिक्षां दे देहि।
अझै दुईचोटि आइन्छ। यसलाई नसमाउ तिमी यसलाई नसमाउ, यो मात्रै समाउ।
यता हामी पनि दिन्छौँ।
मन्त्र पढ। भवती
ओम भवती भवती दे देहि। ओम भवती भवती भिक्षां दे देहि। ओम भवती भवती भिक्षां दे देहि। भिक्षां दे देहि। भिक्षां दे देहि। ओम भवती भिक्षां दे देहि। ओम भवती भिक्षां दे देहि। ओम भवती भवती भिक्षां दे देहि। ओम भवती भवती भिक्षां दे देहि। ओम भवती भवती भिक्षां दे देहि। ओम ओम भवती भवती भिक्षां देहि। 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 ओम भवती।
हो पढ है पढ। अब त यहाँ राखिदिनुहोस् हजुर। समात अरे समात, भन भन। हो गुरु, इदम भिक्षा मया लब्धा, यो भिक्षा मैले मागेर ल्याएको, हजुर लिनुहोस्।
कायिकं जसनते मूल हृदय असनते ब्रह्मचारी ललाट नवसनते इति। यहाँ चढाउ। त्यहाँबाट कालो थोरै सुरोमा निकाल्नु। यता सुन्नु न, सबैमा चन्दन अक्षता फुल, चन्दन अक्षता फुल राख। कलशाधिष्ठान यो एक कुन्टा सिक्का पैसा राखिदेऊ। ओमः अङ्गरिशो देवसनतः सुभद्रः इन्द्राणामचे वस्त्रादि वचनते लौकिक संस्कार चवनते हरित कुश अष्टो जलपत्नारे द्वादशाङ्गो भुजो रक्षा पाण्डनारे स्वाहा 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 मञ्जाभ्य स्वाहा। दक्ष स्त्री धयं म ओम हरे ओम हरि हि ओम म सहस्रसे रिखा रिखा पुरुषः सहस्रा छः सहस्रपाद सबो मेगुङ सर्वभूत तत्निष्ठा गोलम्मा पुरुष एवे दगुङ सर्वं भूतं भाव्यं उता मृतन वसा वसा नो जादन नेता तिरो हाती। हिरण्येन यता आऊ। हिरण्येन सविता रथेन यादि भुवनानि पशुप्रति जिह्वादि देवसन बुधाय स्वाहा। बृहस्पते परिदिया रथेन देवसन देहे बृहस्पते स्वाहा। ओम अन्नापति सुतो रसमति सोमो प्रजापति ऋतिर्म हे शुक्राय स्वाहा। सन्नो देवी परन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरश्च शुक्र शनि राहु केतव सर्वै नवग्रह। यहाँ चढाउ। सर्वै नवग्रह शान्तिकर भवन्तु। पुष्पानी समात जाउ गएर एकपल्ट। हरियो गुरु एकैछिन हरियो प्रसाद बटुकस्य उपनयन संस्कार आदित्यादि नवग्रह वृत्त एक अष्टोत्तर संख्याका आद्य तण्डुल हवन ब्राह्मणद्वारा छोडिदियो।
ए होइन छोड्दो
दाता पुण्य ल 108 दिन पर्यो हजुर, अग्नि बाल्नुहोस्।
पनि छन् किन हो?
यो नमः। यसो हल्लाउनुहोस् है। सहस्र रेखा पुरुषः सहस्राक्षः सहस्रपाद सर्वमेको सर्वतस्रे यति दशाङ्गुलमः पुरुषः सर्वं जम्बोतं च भावन्तो। नुहायो नि होइन? ल यता गुरुबा प्रजापतिर्यस् सहजं पुरस्तात् आयुष्मान् सुदम यज्ञोपवीतं बलमस्तु तेज।
शीतल भयो। शीतलजीको मन्दिर छ त्यहाँ। ए
यसलाई यसो चुनाइदिनु।
दौडिने अनि त्यहाँबाट एकछिन अनि त्यहाँबाट
आमा बुवा हजुरबासँग बटुकले चाहिँ म परदेशमा जान्छु भनेर आज्ञा माग्दैछ। कुमार वशिष्ठले भन्छन्, सुन्नुहोस् है, वशिष्ठ ऋषिले भन्नुहुन्छ गर्भलाई समेत गनेर 8औं वर्ष गर्भाष्टमी भनेर ब्राह्मणको गर्भाष्टमी 8 वर्षमा ब्राह्मणको व्रतबन्ध गर्ने प्रचलन रहेको छ। त्यस पछाडि अब क्षेत्रीयहरूको 11 वर्ष छन्, वैश्यको 15 वर्ष छन्। 15 वर्षदेखि उता लागेपछि त त्यत्तिकै जनै लगाइदिए नि हुन्छ, व्रतबन्ध गर्न पर्दैन। त्यही कारणले अब हाम्रो बालकको जे भए पनि राम्रो राम्रो समयमा व्रतबन्ध गरिएको छ।
प्रसाद त्यत्तिकै लगाइदिनु हुन्छ।
अब कुमारको व्रतबन्ध भयो, जबसम्म व्रतबन्ध हुँदैन, जनै लगाउने संस्कार पाउँदैन, तबसम्म वेद पढ्ने अधिकार हुँदैन। अब ऊ वेद पढ्ने अधिकार पायो। अधिकार पाइसके पछाडि परदेश जानको लागि बाबुआमासँग उसले अपिल गर्छ। कुमार उवाच, हे माता, म अब वनमा जान्छु, उही सरस्वतीको देवीको तपस्या गरेर वरदान माग्दछु, उतैतिर गुरुको सेवा गरेर धेरै ज्ञानका कुरा, विद्याहरू, 4वटा वेदहरू, 18 पुराणहरूको ज्ञाता बनेर म बल्ल तपाईहरूको अगाडि फर्कन्छु भनेर कुमारले बाहिर जानको लागि बोल्दैछ। अब आमाले भन्दछिन्, हे पुत्र, केही सहयोग गर्ने अवस्थामा चाहिँ परदेश जाने भन्दैछौ, यो कुरा मसँग गर्दै नगर भनेर आमाले भनिसके पछाडि फेरि कुमारले बालक बटुकले चाहिँ के भन्छन्, हे माता, म त्यस ब्रह्मचर्य पालन गर्छु, गुरुको सेवा गर्छु, समस्त तीर्थहरूको भ्रमण गरेर ज्ञान गुणका कुराहरू चाहिँ सिकेर चाहिँ यो घरको संस्कार धान्नको लागि चाहिँ विद्वान बनेर म 25 वर्षको उमेरसम्म ब्रह्मचर्य व्रतलाई पालन गरी सरस्वतीलाई प्रसन्न पारेर विद्या आर्जनको कर्म गरेर म आउँदछु भनेर कुमारले भन्दछ। काम सकिएपछि पाइयो कि है। अब माताले भन्छन्, हे पुत्र, परदेशमा अनेक थरीका दुःख हुन्छन्, शीत हुन्छ भनेको जाडो हुन्छ, गर्मी हुन्छ, भोक लाग्छ, प्यास लाग्छ, दुःख पाउनेछौ, परदेश जाने कुरा गर्दै नगर। किनभनेदेखि मैले नखाई नखाइकन भने पनि मिठा मिठा चिज पकाएर तिमीलाई खुवाएको छु, त्यो कारणले गर्दा मलाई छोडेर जाने कुरा गर्दै नगर। अब पिताले भन्नुहुन्छ, हे पुत्र, वनमा गएर परदेशमा गएर कन्दमूल खानुपर्छ, जङ्गलको बाटो हिँड्नुपर्छ, बाघ भालुको डर हुन्छ, रुखका वृक्षहरूमा काँडाहरू हुन्छन्, लताहरूमा बिच्छीहरू हुन्छन्, सरीसृप जनावरहरू जीवहरू हुन्छन्, सर्पहरू हुन्छन्, बाघ भालुहरू हुन्छन्, त्यसबाट बच्नको लागि तिमी परदेश जाने कुरा नगर भनेर बुवाले भनिसके पछाडि फेरि कुमार भन्छन्, 10 कुल यताका र 10 कुल उताका गरेर 21 कुलको चाहिँ मेरो कुल समेत गर्दा 21 कुलको तारण तोरण मैले गर्नुपर्ने हुन्छ। हजुरको कुलमा जन्म लिइसके पछाडि मलाई परदेश जाने आज्ञा दिइबक्सियोस् भनेर छोराले बाउसँग सोध्दछन्। अब आमाले भन्छन्, हे पुत्र, देशान्तरमा अनेक घोर दारुणहरू, ठुल्ठुला जङ्गलहरू छन्, ठुला ठुला वृक्षहरू छन्, हावा र हुरीहरू आउँछन्, वन्य जन्तुहरू छन्, तिनीहरूको भय हुन्छ, ठुला ठुला दुर्गम हिमालका पर्वतहरू पहाडहरूलाई चाहिँ पार गरेर जानुपर्ने हुन्छ, परदेश जाने कुरा गर्दै नगर भनेर फेरि आमाले बालकलाई भन्नुहुन्छ। अब फेरि पिताले भन्नुहुन्छ, हे पुत्र, वनमा बाघहरू हुन्छ, सिंहहरू हुन्छ, ठुला ठुला जनावरहरू हुन्छन्, नदी पार गर्न पर्ने हुन्छ, नदीमा गोहीहरू हुन्छन्, तिनको भय हुन्छ, तिमी परदेश जाने कुरा गर्दै नगर, यहीँ बस, म तिमीलाई यहीँ उचित शिक्षा दीक्षा दिलाउँछु, बुवाले भन्नुहुन्छ। अब कुमार भन्छ, हे पिता, ब्राह्मण वंशमा जन्मिएको म कुलीन हजुरको पुत्र हुँ, यो घरमा जन्मिएको ढुङ्गाना परिवारको कुलको दियो हुँ म। मलाई परदेश जाने आज्ञा माताले पनि दिनुहोस्, पिताले पनि दिनुहोस्, पितामह हजुरआमा सबैले मलाई बिदा दिनुहोस्। म चाहिँ यो घरको 10वटा कुल, मामाहरूतिरका 10 कुल र आफ्ना यी कुल गरेर 21 कुलको तरण तारण गर्नको निमित्त ढुङ्गाना परिवारमा जन्म लिएर एउटा उज्यालो दीप बनेर आएको छु। त्यो कारणले मलाई यो शिक्षा प्रदान गर्ने कर्ममा जानको लागि बाधा अड्चन नगराइबक्सियोस्, म परदेश जान्छु भनेर पुत्रले भनिसके पछाडि माता भन्नुहुन्छ, पिताले भन्नुहुन्छ, आफ्नो आत्मा स्वरूप मानेर तिम्रो लालन पालन हामीले गर्यौँ, अब तिमी घर त्यागेर गयो भने हाम्रो के गति होला? बुढेसकालमा अहिले त हामी वृद्ध हुन लागिसकेका छौँ, 25 वर्षसम्म परदेशको यात्रा गर्छु भन्दछौँ, त्यो अवस्थामा हामी त साह्रै बुढा भइसकेका हुन्छौँ, हिँड्न नसक्ने अवस्थाका हुन्छौँ, हामीलाई पानी कसले देला, पकाएर कसले खाना देला, दायाँ बायाँ घुम्न डुल्नको लागि कसले लैजाला? बुवाले भनिसकेछिन्। फेरि माता भन्छन्, 10 महिनासम्म गर्भ धारण गर्दा भोक प्यास निन्द्रा त्यागेर रक्षा गर्यौ, अब तिमी देशान्तर गयौ भने हाम्रो के गति होला? 10 महिनासम्म मैले तिमीलाई कोखमा राख जन्म दिएँ, प्रसवन पीडाले चाहिँ अत्यन्तै पीडित भएर जन्म दिएको छु, किनकि तिमीले बुढेसकालमा हाम्रो सहयोग गरौला, शुश्रूषा गरौला, स्याहार गरौला भनेर तिमीलाई चाहिँ मैले हुर्काएको छु, बढाएको छु। अब तिमी केही काम गर्न सक्ने, हाम्रो सेवा गर्न सक्ने भइसकेपछि परदेश जान्छु भनिसकेपछि हाम्रो मन कटक्क काटियो बाबु, बाहिर जाने परदेश जाने कुरा गर्दै नगर भनेर आमाले भनिसके पछाडि अब कुमारले भन्दछन्, सबैको तपाईँहरू दुःखको बेलामा साथ दिनको लागि तपाईँको पुत्र हाजिर हुन्छ। यो घरको सम्पूर्ण पितृहरूको उद्धार गर्नको लागि उच्च शिक्षा हासिल हजुरहरूको काखमा बसेर मैले गर्न सक्दिनँ। हजुरहरूको माया र ममताले मैले पढ्न सकिनँ यहाँ बसेर, घरमा बसेर वेद अध्ययन गर्ने अधिकार उपनयन कर्म गरिदिएर हजुरले मलाई वेदारम्भसम्म कर्म गराइदिनु भयो। अब मैले वेदलाई चाहिँ राम्रोसँग पारायण गर्न सक्ने, श्रीमद् भागवत कथा वाचन गर्न सक्ने, 18 पुराणको ज्ञाता बन्न चाहन्छु। त्यही कारणले मलाई परदेश पठाइदिनुहोस्। परदेशमा म 10 वर्ष शिक्षा आर्जन गर्छु, तीर्थव्रतहरू घुम्छु, 5 वर्ष चाहिँ सम्पूर्ण देवताहरूको चाहिँ दर्शन गरेर फेरि हजुरहरूको यस गृहमा चाहिँ प्रवेश गर्नको लागि 25 वर्षको उमेरमा ब्रह्मचारित्वलाई चाहिँ पुरा गरेर धेरै ज्ञानका कुराहरू सिकेर म यही घरमा फर्किन्छु। माता पिता मलाई चाहिँ देशान्तर प्रस्थान गराइदिनुहोस् भनेर पुत्रले भनिसके पछाडि आमा बुवा पनि विवश भएर शिक्षाको लागि चाहिँ तिमी ज्ञानको कुरा लिनको लागि चाहिँ तिमी देशान्तर जाऊ बाबु भनेर भनिसके पछाडि अब बटुक चाहिँ परदेश जानको लागि पढ्नको लागि चाहिँ देशान्तर जानको लागि तयार भएको छ। बाबु उठ, तिमी उठेर बाबालाई खुट्टामा ढोग, मम्मीलाई ढोग, गुरुलाई ढोग, सबैलाई मान्यजनलाई ढोग। पहिला अहिले मैले सिकाए यसरी नै ढोग्नु पर्यो, कान समातेर ढोग। त्यहाँबाट 10-20 रुपियाँ अरू नि ल्याउनुहोस्।
धेरै पढेर आइज।
हामीलाई चाहिँ नमस्कार गर।
दौडिने होइन, बिस्तारै हिँडेर मन्दिरसम्म देशान्तरको लागि जाऊ। अनि बाबाले चाहिँ अलि पर आइस, मामा मामा मामाले
फेरि सिधा फेरि भित्र जानुपर्छ,
सक्यो खुट्टा खाली खुट्टा मन पुग्न सक्यो।
उता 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 एउटा एउटा सुन उता।
लड्यो। कहाँ मन्दिर कहाँनिर हो? मन्दिर कहाँनिर
चपराउनु।
होइन, लडेर उठाएको मैले, लड्यो त्यहाँ अनि उठाएको।
त्वमेव बन्धु सखा त्वमेव त्वमेव सर्वं मम देव देव। अनि सानो के त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव।
तपाईँको सर्व महोदय
त्यति मात्रै हो, त्यो त्वमेव वाला
ल भयो ल, यो त्यहाँ यो चढाइदियो,
चढाइदियो।
चढाइदियो धोको त्यहाँ।
कहाँदेखि आउनुभयो हाम्रो लागि दाइ के दुःख पाउनुभयो रे लैसाल। ए ठिकाको मकाको कहाँको 16,000 दाइ हरैयामा भेट भएको रे लैसाल।
ल यहाँ बस ल।
ल अब
वरदं वन्दे शिवं शङ्करं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृदानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अरण्यत्य जैन शासनरता कर्मेति मीमांसका स्वयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वंशी विभसिकरणे नवनीरदावा पीताम्बराधरबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्तवहं न जाने। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। अभिनन्दन
दाइले पनि हो
नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय।
अनि मैले के खास
शिवाय गौरी वदनारविन्द प्रियाय दक्ष दुर्नाशकाय मुखाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय।
बेलपत्र ओसा दिनु न। बन्दुक पकाउलाई छैन।
वसिष्ठलोचनाय तस्मै वकाराय नमः शिवाय।
अलि घन्टी बजाउनु सुमन दिदी, अलि बेसरी सुमन अलि बेसरी बजाऊ घन्टी।
यज्ञस्वरूपाय जटाधराय पिनाकहस्ताय जटाधराय नित्याय शुद्धाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
गराङ गराङ बजान। हुने
पुण्यं यपठे धरसन्निधौ शिवलोकमपाप्नोति शिवेन समोदते। रत्नैकल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरां नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जातीचम्पकबिल्वपत्रगच्छं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते परिकल्पितं क्रियतां।
बिजुली क्यारियर था, बिजुली क्यारियर था।
सौयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभु स्वीकुरु। छत्रं चामरयो युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणते स्तुति बहुविधा होतः समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो। आत्मा तं गिरिजा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं पराधं वीतम् अवितं वा ज्ञानमेव क्षमस्व। जय जय करुणादेव श्रीमादेव शम्भो। तुलसी पैज निर्गुण्डे जम्बिरा मलका तथा पञ्चबिल्लमिति ख्यातं मय्येकबिल्लं शिवार्पणम्।
है।
आइदिएर सबै थाहा हुन्छ नि। जय भन्नुहोस् साम्ब सदा शिवजीको जय, भन्नुहोस् लक्ष्मी नारायण भगवानको जय, भन्नुहोस् महाकाली महालक्ष्मी महासरस्वती जगत जय, भन्नुहोस् इङ्ग मण्डप देवताको जय, भन्नुहोस् आजको आनन्दको जय, भन्नुहोस् कर्ताहरूको जय, भन्नुहोस् कर्ताका कुल पितृहरूको जय, भन्नुहोस् नारायणी गङ्गाको जय, भन्नुहोस् पवित्र देवघाट धामको जय, भन्नुहोस् आराध्य देव पशुपतिनाथको जय, भन्नुहोस् गुह्येश्वरी देवीको जय, भन्नुहोस् वैदिक सनातन धर्मको जय, भन्नुहोस् गौमाताको। हरि हरे नमः। ल भन्नुहोस्, अब सुन्नुहोस्।
पार्वती हर।
ल प्रपन्ना त्यारे प्रसिद्ध प्रसिद्ध मातर जगतो किलस्य प्रसीद वेशं त्वमेव देवी चराचरम्।
गणेश।
मुण्डे जय भूत बिहारिणे जय सर्वगते देवी नारायणी नमस्ते। अब रातो फुल यहाँ देवीलाई, बेलपत्र शिवजीलाई उता लगेर धुप ऊ कपडामा हालेर मैले देखाउँदिनँ भने छैन, त्यो दिँदा मात्रै भन्ने हो।
उमेश्वरी देवी छ। ल हिँड्नु हिँड्नु हिँड्नु। ल ल बाँकी छ यस्तोहरू पखोस्। ल हिँड्नु। गणेशले उठ्यो।
कुन ठाउँमा त्यही ठाउँमा बस्नुहोस् है तपाईँहरू।
बेलपत्र चढाएर शेषहरू
शेषहरू हुने बेला भयो अङ्कल, उहाँ बाहुन आउनु। एउटी हातमा लिनुहोस् त्यसलाई।
र हे बटुक बाबुले
तीन पटक हुन्छ है स्वाहा। मैले स्वाहा भनेपछि तपाईँहरूले नि स्वाहा भनेर घरै उचालिने गराउनुपर्छ। अनि अन्त दायाँ बायाँ नफाल्नुहोस्, ठ्याक्कै अग्निमा। अनि लास्टमा सकिन्छ। सकिएपछि हात चाहिँ बाहिर टौटेकाउने है, भित्र गर्न हुँदैन, बाहिर टौटेकाउने। अद्य ददामि समिदमग्ने व्रतपते त्वयि व्रतस श्रद्धा चोपस्मैद्वा देशितोऽहम् ॐ यत्र ब्रह्मा नचित्रस्य सम्य चौरसः तल्लोकान् पुण्यं प्रविगतं यत्र देवा स अग्निना ॐ यतेन्द्रस्य वायुष सम्य चौसरसः तल्लोकान् पुण्यं प्रदेगं यत्र सिदन्ये विद्यते न स्वाहा। अन्त बाहिर फाल्ने होइन। ॐ अद्य ददामि समितमग्ने व्रतपते त्वयि व्रतस श्रद्धा चोपैमिदत्वा देशितोऽहम् ॐ यत्र ब्रह्मा नचित्रं सम्य चौरसः तल्लोकान् पुण्यं प्रदेव्यं यत्र देवा स अग्निना ॐ यतेन्द्रश्च वायुश्च सम्यचौ सरसः तल्लोकान् पुण्यं प्रगेखं यत्र सिदन्ते विद्यन्ते न स्वाहा। स्वाहा चाहिँ कम भयो है, ब्याट्री सकिए जस्तो छ। अभ्या ददामि समदमग्ने व्रतपते त्वं त्वयि व्रत सश्रद्धा चुमे स्वे दित्वा दितिजोऽहम् ॐ यत्र ब्रह्मा नचित्र च सौम्य चौरसः तल्लोकान् पुण्यं प्रगेखं यत्र देवा स अग्निना ॐ यत्रेन्द्रश्च वायुश्च सौम्य चौरसः तल्लोकान् पुण्यं प्रदेगं यत्र सिदन्ते विद्यन्ते न स्वाहा। बाहिर हात बाहिर हात बाहिर टौटेको यता।
कृतन।